भोगैको पानीले आकाशकै सानीले इज्जत गयो पुनि बानीले। यो आमासँग अलिकति पैसा माग्नु पर्ने थियो, आमा पनि कता गएछिन्? ए आमा, आमा, ए आमा,
भित्रबाट हाँस्दै निक्ल्यो, बाहिर निक्लेपछि यसलाई देखेर रिस उठेर आउँछ क्या।
के हो? ए
काम साम छैन रहेछ, बिहानभरि कहाँ जाँड रक्सी घिचेर हल्ला गरेर आएछ। लाज साथ छैन र त्यो मुखसुख
के गर्ला? ए यत्रो लुगा लाएको होइन, बरु मेरो प्यारे आमा अलिकति पैसा ल्याउनु।
यत्रो लाठे भइसक्यो। हेर कमाएर ल्याएर आमालाई दिएला भने उल्टै माग्दै हिँड्छ, माग्ने जस्तो गयो जड्या त्यसलाई
अब मेरो बाउले यत्रो सम्पत्ति कमाएर राखेको छ, जति रक्सी खाए पनि नसकिने अरे, मैले किन कमाउनु पर्यो?
सम्पत्ति कमाएर
कुरोको पैसा दिने भए देऊ आमा, नत्र
नत्र के गर्छस् त? आमालाई मारेर हिँड्छस्? जाँड रक्सी खानालाई आमाले पैसा दिएन भनेर त मार्न हिँड्छस्? तेरो बाउले त दुःख दिनसम्म दिएर यो कुकुरको मुख घिचेर हुँदा हुँदा तैँले दुःख दिन थालिस् क्या मलाई।
अब यो देशमा सबै नेता भए,
त फेरि ठुलो स्वर गर्छस्?
यो देशमा सबै नेता अब उनीहरूको त भाषण सुन्ने फुर्सद छैन भने तिम्रो भाषण तिमी आफै सुनिरह आमा, मलाई खुरुको पैसा देऊ, म गइहाल्छु।
गइहाल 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 त, फर्केर नआइज। कमसेकम आनन्दको सास त फेरि यसले गर्दाखेरि न राम्रोसँग खान पाएको छ, न राम्रोसँग लाउन पाएको छ, न राम्रो।
आमा
ए बाबु, तँ यो जाँड रक्सी खानालाई छाड्छस् कि छाड्दैनस् भन् त?
जाडो खाना छाड्छु भने छाड्दैन पनि।
यदि जाँड रक्सी खानालाई छाड्न मान्दैनस् भने नि तेरो लागि म मेरो घरको झ्यालो ढोका सधैँको लागि बन्द गरिदिन्छु, अनि चाल पलोस् तैँले।
आमा पनि हाँस्छ, तिमीले झ्यालडोको बन्द रे के त? तिमीले झ्यालडोको बन्द पनि म ऊ त माथि धुरी छतबाट चिरिहाल्छु नि।
चोर हुने भइस् त, चोर चोर क्या चोर।
तिमी चोर के आमा?
तँलाई थाहा छ तेरो कारणले तेरो बहिनी स्कुल जान समेत मान्दैन। उहाँ सबैले जडियाको बहिनी आयो, जडियाको बहिनी आयो भने जिस्काउँछ नि। सुनेछस् त्यो कुरा तैँले?
त्यो बहिनीको कुरै नगर,
फेरि किन ठुलो स्वर त?
त्यो बहिनीको कुरै नगर। त्यसको बिहा पढाइदिन्छु अनि धपाउँछ। त्यसलाई पनि म जस्तो ट्वाकेसँग बिहा पढाइदिन्छु अनि ज्वाइँ र जेठान बसेर मजाले पिन्छ।
कलेजोको रोग लागेर मर्लास् त यस्तै चालो भने यो भट्टी सट्टी जान छाड्दे। तेरो बाउ पनि त्यही कलेजोको रोग लागेर मरेको तँलाई थाहा छ?
हाम्रो बाउ कलेजोको रोग पो लगाएर मर्या हुन् सबैजना त फेरि हाम्रो बाउ सास फेर्न बिर्सेर मर्या भन्थ्यो त। अब अरू भन्छन् हाम्रो बाउ सास फेर्न बिर्सेर मर्या, तिमी भन्छौ कलेजोको रोग लाएर मर्या, कसको विश्वास गर्नु? कन्फ्युज कन्फ्युज दिमाग फुस।
कलेजोको मात्र होइन क्या, यो तेरो मुटुमा, फोक्सोमा, अनि आमाशयका साना साना रक्त कोशिकाहरू फुटेर मुखबाट रगत बान्ता हुने, दिशाबाट रगत बग्ने, ह्याक ह्याक नगर, हुँदा हुँदा तेरो मूत्र थैलीमा रोग लाग्छ अनि चाल पाउँछ।
मूत्र छैन रे। छ्या भाइ, यस्तो बुढी बाजे भएर पनि कस्तो फोहोर कुरा बोलेको मूत्र छैन।
फोहोर कुरा बोल्यो भने चाहिँ कुकुर जस्तो भएर हिँडेको छ आफू।
ए म कुकुर,
जा मलाई त्यही लडा कुकुर हो त।
म कुकुर, म कुकुर, म कुकुर होइन,
होइन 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 भनिरहेको छु, होइन होइन ल चप्पल लगा हिँड, म तँलाई घरमा लगेर यत्रो मान्छेको अगाडि तैँले यत्रो बेइज्जत गरिस् होइन, हिँड तँलाई म घर लगेर माया गरेर कुटी कुटी सम्झाउँछु यो चप्पल लगाएर हिँड।
कुकुर चप्पल लाउने।
हिँड।
ए हाँसी यसले मेरो बेइज्जत गरे।
होइन होइन तँलाई देखेर होइन, तँलाई देखेर होइन, यो चप्पल लगाएर हिँड ल।
के
होइन तँलाई देखेर होइन, चप्पल लगाएर हिँड।
के
तँलाई अहिले के के गरेर म छोडेर जान्छु नि फेरि अहिले। अनि यसपछि के गरेर आउँदो रहेछ म पनि हेर्छु।
के चप्पल लाउने? ल ल
चप्पल लगाएर चप्पल लगा, चप्पल।
चप्पल लाउने? के के?
हेर्न यसको चाल, यो जडियाले त रुनु रोयो के, जति सम्झाउँदा नि मान्ने भए पो हेर्थेँ।
के? चप्पल लाउने ए? म लाउँदैछु त चप्पल। म आफू चप्पल लाउने जाने हो, कसैको केही खाइदिएको छैन। म किन डराउने आमा? आमा, मेरो आमा, आमा, मेरो आमा, मेरो।
ल लु हिँड घरि तलमा गयो। चप्पल चाहिँ राम्रोसँग, चप्पल राम्रोसँग लगा न, चप्पल राम्रोसँग लगा। तँलाई देखेर हाँस्यो होइन क्या, तेरो चप्पल देखेर हाँसेको।
के?
लु हिँड, चप्पल बोकेर हिँड, चप्पल बोकेर चप्पल लगाएर हिँड।
के?
ल
म लाउँदैछु त के? के?
रक्सी खाएर यो मर्ने भयो, यो चाँडै मर्ने भयो क्या। यसको बाउले त साह्रै।